यहाँबाट जाँदैछु म, जानु चाहिँ अब कहाँ पुगिन्छ। आन्टी यो इङ्गु यही हो? अच्छा, यहाँबाट म गोरुबथान निस्किनु सक्छु? सक्छ है, हुन्छ। त्यो अब इङ्गु बगानबाट चाहिँ म गोरुबथान निस्किँदैछु, तर बाटो चाहिँ यत्रो मात्रै रहेछ। अब यहाँबाट चाहिँ नौगडा निक्लेर चाहिँ जानुपर्ने। बाटो चाहिँ ठिक छ, एकदमै सानो ठिकै छ बाटो, यतिको कुद्ने नै हो। यो चाहिँ इङ्गु बगान रहेछ, इङ्गु। सो म पनि फर्स्ट टाइम आएको, रमाइलो छ जग्गा है भगवान्। सो मैले आज गोप्रो ल्याउनु पाएन, फोनबाटै बनाउँदैछु भिडियो। सो अगाडि कस्तो के छ इङ्गु भएर चाहिँ म गोरुबथान जाँदैछु। यहाँ चाहिँ पर्छ होला। आमामामा, बाफ्रे बाफ्रे, यस्तो बाटो रहेछ, यहाँ मुनि खोला रहेछ, बाफ्रे बाटो छैन है भगवान्। यस्तो छ जग्गा चाहिँ, बाटो चाहिँ यस्तो छ है। र पनि म कोसिस गर्दैछु। गोप्रो चाहिँ लिएको भए साह्रो राम्रो भिडियो हुने रहेछ आजको। यो चाहिँ हाइडल प्रोजेक्टको रहेछ होइन। यो चाहिँ यहाँ मुनि चाहिँ अब पावर हाउस छ है। यो चाहिँ एनएसपिसी इलेक्ट्रिकको रहेछ, ठुल्ठुलो पाइप लगाएको रहेछ मोटर घुमाउनुको लागि। अब जानुपर्ने म यो बाटो, यत्रै बाटो मात्रै छ। बाख्रा चराउनु जानुभएको? नेपाली बुझ्नुहुन्छ? हुन्छ। बाफ्रे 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 बाफ्रे, बाटो चाहिँ हेर्नुहोस्। यो चाहिँ इङ्गुको हाइडल प्रोजेक्ट। बाफ्रे, यहाँ पानी बगिरहेछ। यो चाहिँ ड्याम देख्न सकिरहनु भएको छ तपाईँले, यहाँबाट पानी आउँदैछ है। माछा त कति कति, यहाँ त माछा कति कति त्यो हेर्नु सक्नुहुनेछ यहाँ। बाफ्रे, आमामामामा, हेर्नुहोस्, यो चाहिँ ड्याम इङ्गुको इलेक्ट्रिक प्रोजेक्टको। सो भिडियो हेर्दै गर्नु होला कन्टिन्यू। मेरो बसन्ती। फाइनली अहिले म इङ्गुबाट निस्किसकेको छु। यहाँ निक्लिँदो रहेछ इङ्गुबाट है, मेन रोड निक्लिसकेको छु। बिहान यही रोड भएर म गएको। बाफ्रे, अब चाहिँ गोरुबथान पुग्नु सक्ने भयो। बिबी त म त पुरा डर पनि लाग्यो नि, बाटो एकदम कन्सन्ट्रेट है, सानो बाटो होइन, एकदम साह्रो पऱ्यो। सो एनिवे, राम्रो लाग्यो, रमाइलो भयो आजको यात्रा। Thank you so much तपाईँहरूलाई